चाहिँ कसले कुटेको
कसको हिम्मत हो मलाई कुट्ने? भाँचिन्छ र फेरि बिजोग हुन्छ। उडाउन आँटेको अब है, झुटो पच्दैन मलाई। सिल्के हो।
नेपालतिर
अनि पारी नौमी डाँडा, अनि ठक्क तल सिमानामा चाहिँ खोला।
ल के भन्छ
नमस्ते सेवारो फ्याफुला जोजोलापा। आज चाहिँ हामी रानीगाउँ तिङदेनमा चाहिँ हाङयुक्नामा आइपुगेका छौँ। हाम्रो यहाँ एकदम पाँच स्तरको ड्रोन सर्ट प्लस ड्रोन उडाउने मान्छे भ्लगरसँग, अनि म चाहिँ हार्बेती। अनि ठ्याक्कै हामी चाहिँ यहाँनिर चोलुङ पार्कमा घुम्न आएको। यो चाहिँ सम्बाफे माङहिम हो। अनि यहाँनिर यसो भ्रमण गरौँ न भनेर अब भरे ड्रोन सर्ट पनि आउँछ भन्दै अब हामी यहाँ वरिपरि देखाउँ
ल भन्दै अब चाहिँ हामी यो यहाँ चाहिँ बनाइएको रहेछ
के
टावर, भ्यू टावर। यहाँबाट चाहिँ विभिन्न ठाउँहरू देख्न सक्नुहुन्छ। ताप्लेजुङ माथि पाँचथरको फिदिम बजार अनि कोरिडोर सबै तम्मर खोलादेखि लिएर सबै
फिल्म कोरिडोर। आफू चाहिँ भ्लग आफू चाहिँ भ्लग बनाउँदै हिँडिरहेछ, मलाई चाहिँ झोला बोकाएर।
सबै ठाउँ यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। तपाईँहरू पनि आउन सक्नुहुनेछ। ल योसम्म चाहिँ 3-4 चोटि भयो म आएको, माथि पुगेर फेरि देखाउँछौँ ल।
बाटो एकदम क्लियर छ,
तर अलिक आज चाहिँ हुस्सु लाग्यो जस्तो लाग्यो, अलिक कालो कालो छ, मौसमले अलिक साथ नदिएको जस्तो छ।
मौसम क्लियर छैन।
यहाँहरूले कस्तो अनुभव कस्तो भइरहेछ ल थोरै।
अस्ति यहाँको उद्घाटन कार्यक्रममा हामी नै आएको थियौँ केलाङ समूहबाट। अनि त्यतिखेर चाहिँ यस्तो टावर चढ्ने क्रम चाहिँ पाइएको थिएन। अनि अब जस यो अनि पछाडि आएको थियौँ त्यतिखेर चाहिँ अब हाम्रो परिवारसँग आएको थियौँ। अहिले चाहिँ अब भ्लगरसँग आउँदा अब अभियसली रमाइलो त भइ नै हाल्छ, एकदम रमाइलै छ।
यहाँबाट ड्रोन सट पनि हेर्नु पाउनुहुन्छ। पहिला नि एउटा ड्रोन सट लगेको छ, ड्रोन सट नुमाले उडाउने र ल हेर्नुको लागि तयारी हुनु ल।
त्यो चाहिँ आज म ड्रोन उडाउँछु। हुन्छ,
अहिले चाहिँ कुमार 2 माङजामुङको चर्चित अहिलेको भ्लगर नि पार्वती नुमा लिम्बूसँग हामी चाहिँ अहिले माथि भ्यू टावरको टावरदेखि कता कता देख्न सकिन्छ भनेर हेर्न जाँदैछौँ।
नमस्ते सेवाहरू। रिङ्गटा चल्यो मलाई त, तर
मिङ्गटा चल्ने अरे, चल्दै चल्दै मैले चाहिँ चलाएको छैन। ल यहाँबाट चाहिँ धेरै ठाउँहरू देख्न सकिने रहेछ।
एकदम यो हाईमा छ नि त, अनि त्यही भएर त्यसले गर्दाखेरि अलिक रिङ्गटा चल्छ क्या। अब अलिक मुटु कमजोर छ मेरो होइन, अब धारा तोरीको तेल खाएको छुइनँ। यदि धारा तोरीको तेल खाएको भए चाहिँ यस्तोले केही असर गर्दैन थियो होला मलाई लाग्छ।
यहाँबाट चाहिँ धेरै हावा खानु मन छ नि यहाँ आउन ल, हावा शीतल हावा कति आनन्द आइरहेको छ।
गर्मी महिनाको सिजन छ, एकदम सही ठाउँ हो यो।
सही हो सही हो। ल भन्दै अब यहाँबाट थोरै ड्रोन पनि हानौँ कि जस्तो लागिरहेछ, तर मौसमले पनि साथ नदिएको जस्तो छ। तर पनि थोरै
ड्रोन हान्यो भने हानिहाल्यो भने आज म उडाउने हो। Stay tune drone for the drone.
ल ल ल ल भन्दै अब ल भेट्नुपर्छ अब एकछिनमा ड्रोन सटमा ल। अहिले चाहिँ हामी माथि उमा पुगेर पनि फर्किँदै गरेको, तर
उमा कहाँमा केमा टावर
टावरमा पुगेर पनि फर्किँदै गऱ्यो। अनि हारबिटी चाहिँ यहीँ पुगेर यहीँदेखि यहीँ आउँदा नि यति गलेको अरे।
खोइ अनि फर्किँदै गरेको नि त्यत्तिकै बसेको छ। अनि हिजो दिउँसोभरि केलाङ नाचेको छ, यी खुट्टाको हालत यस्तो छ।
यो चाहिँ कसले कुटेको
कसको हिम्मत हो मलाई कुट्ने? त्यो पनि हारबेतीलाई टट छैन नि।
खुट्टा नि अस्ति के लडेरै कहाँ पुगेर कसले कुटेर चाहिँ घाउ बनाएको रहेछ कि।
यस्तै भयो क्या। यसको कहानी म तपाईँहरूलाई यसको कहानी सुन्न चाहनुहुन्छ भने म मेरो नुमा लिम्बूमा के अरे फेसबुकमा रिल्स टक्क बनाएर हाल्छु ल। अनि मात्र भन्छु म अहिले चाहिँ यहाँ के अरे क्ल्यारिफाई गर्दिनँ है।
ल अब यस्तै छ ल। माथि पुगेर तल अब उयो जाने भन्दैछ, त्यहाँबाट चाहिँ ड्रोन, यहाँबाट ड्रोन उडाउँ भनेको, यहाँबाट अलिक नउडाउने अरे, ऊ त्यहाँ घरबाट चाहिँ मेन भनेको चाहिँ
अब यस्तो हो नि त, हारबेती भनेको एकदम अर्ग्यानिक मान्छे हो। अब उयो घर पनि एकदम उयो घर पनि अर्ग्यानिक छ।
अर्ग्यानिक।
अनि अर्ग्यानिक ठाउँबाट अर्ग्यानिक ड्रोन उडाउन भन्ने मेरो चाहना हो। अनि ड्रोन कस्तो आउँछ त्यो नुमा लिम्बू 2941 युट्युब च्यानलमा आउँछ।
र भन्दै म चाहिँ अब हामी तल झरेर ऊ तल पुगेर फेरि हामी निस्किन्छौँ, भेट्छौँ ल।
अब भेट्नेछौँ, बाई।
थोरै थोरै भिडियो मात्रै हेरेर धेरै भिडियो हुँदैन ल।
छोटो मिठो अलिकति अब यसो हुन्छ नि त, हाम्रो दर्शकहरू पनि धेरै हेर्न अलिक अल्छी लाग्छ क्या सबैलाई। अनि त्यही भएर छोटो मिठो एकदम त्यो आँपको अचार अथवा एकदम पिरो चटक्क परेको चटनी जस्तै क्या हाम्रो भिडियो बनाउनेछौँ भन्दै आज। ल अब
ल तर यो अलिक फोहोर चाहिँ भएन ल, फोहोर धेरै भएको जस्तो लाग्यो, के भन्ने कि।
यो क्या शिक्षित ए हजुर
यो अलिक फोहोर भएको जस्तो लाग्यो। अनि
यहाँ पूर्वको पहिलो यो पहिलो उयो होइन, कुमाई गाउँपालिकाकै चोलुङ पार्क हो यो पहिलो।
होइन कुमाईको
अनि यसमा चाहिँ एक मात्र पहिलो र एक एउटै त हो नि।
एक मात्र
अनि यसमा चाहिँ अब अलिकति के छ भन्दाखेरि पहिला हामी उद्घाटन समारोहमा आउँदा चाहिँ एकदम राम्रो चिटिक्क परेको थियो। अब अहिले त व्यवस्थापन पनि यस्तो छ, फोहोर मैला। यो चाहिँ एउटा शिक्षित नागरिकको के भन्छ कर्तव्य अथवा के भन्नु, अब यो हेरेर आफै चित्त बुझाउन सक्नुहुन्छ। अनि जताततै झाडी नै झाडी भएको छ। अब यहाँहरूलाई यहाँको अब अध्यक्ष अथवा यहाँको समितिहरूले चाहिँ अलिकति मध्यनजर यो पार्कलाई पनि गर्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। किनभने यहाँ हेर्नु पानी जमाउनु भएको छ, पानी जमेको छ, मजाले बनाएको छ। अब यो इलेक्ट्रिसिटीसँग यो पानीलाई फ्याल्ने होला, तर यस्तो फोहोरमा चाहिँ अब मान्छेहरू खेलाउन गर्छन्, बच्चा बच्ची आएर खेल्छन्, तर यस्तो फोहोरलाई चाहिँ मान्छेहरूलाई कतिसम्म स्वास्थ्यको लागि हानिकारक हुन्छ नि त यो। त्यही भएर यिनीहरू सबै निट एन्ड क्लिन हुनुपर्छ जस्तो लाग्छ। अनि यो मध्यनजर गर्न चाहिँ एकदम जरुरी छ। अब यहाँको व्यवस्थापन समितिदेखि लिएर अब वडा हुन्छ, पालिका हुन्छ होइन, को को उहाँहरू समावेश हुनुहुन्छ। अब यहाँ बनाएर मात्र सीमित हुँदैन। अब जस्तै हामी वरिपरिको त आउँछौँ जान्छौँ, तर अब यहाँनिर पालिका मान्छे अब यो सार्वजनिक सञ्जालमा पसिसके पछाडि त दुनियाँ साराले हेरिरहेको हुन्छ, जाउँ जाउँ लाग्छ। त्यतिखेर आउँदाखेरि अब हामीले फोटो हाल्दा मात्र चिटिक्क हुन्छ नि त। अनि यहाँ आइसके पछाडि उहाँहरूले हेर्दाखेरि चाहिँ छ्या फोटोमा मात्र सीमित राम्रो रहेछ भन्ने चाहिँ नहोस्, त्यसको लागि चाहिँ म एउटा रिक्वेस्ट हो भन्दै अब ड्रोन सुट ल।
ड्रोन सेट होइन, एकछिन ड्रोन सेट चाहिँ यहाँ हुँदा हुँदै यहाँ चाहिँ डस्टबिनहरू पनि राख्नुभएको रहेछ।
ए के हो,
यहाँ डस्टबिनमा चाहिँ फोहोर राख्दा अलिक राम्रो हुन्थ्यो कि फ्यालिँदा।
डस्टबिन छ, डस्टबिनमा युज नगरेर बाहिर जताततै फ्यालिराख्नु भएको छ कि जस आउनेहरूको अब टाढोबाट आउनुहुन्छ होला, खाजा खानुहुन्छ होला, त्यो स्वाभाविकै हो, कसैलाई बर्थडे सेलिब्रेट गर्नु आउनुहुन्छ। तर जस फोहोरहरू चाहिँ एउटा प्लास्टिकमा अथवा एउटा डस्टबिन राखेको छ, त्यसलाई चाहिँ सदुपयोग गरौँ भन्ने मेरो सानो आग्रह हो। र हामी शिक्षित नागरिकको
कर्तव्य हो।
कर्तव्य निभाउनुपर्छ भन्ने एउटा मेरो सानो हारबेतीबाट सन्देश हो।
ल भन्दै अब यहाँ त्यति मात्रै भन्यौँ। अब ऊ यहाँ अब यहाँबाट चाहिँ एक सर्ट यो घरबाट ड्रोन सर्ट पनि हान्छौँ होला भन्दै ड्रोन सर्ट हेरौँ ल। टक्कले हारबितीले उडाउँछ अरे।
आज हारबेतीले उडाउने पालो कस्तो हुन्छ है, म तपाईँहरूलाई देखाउँछु ल।
ल
उसले विवेक भ्लगरले उडाएको राम्रो हो कि हारबेतीले उडाएको राम्रो हो, त्यो कम्पेयर
ल ल ल
कमेन्ट अब हामीले भन्दा पनि तपाईँहरूले त्यो चाहिँ छुट्याउन सक्नु पऱ्यो नि त। मेरो फर्स्ट टाइम हो, उसले चाहिँ अब हजारौँ पटक उडाइसकेको हो, मेरो त अब आज फर्स्ट टाइम हो।
ओके
यहाँ त्यो हात थुरुर कामिरहेको छ।
ल भन्दै अब हेरौँ ल, ड्रोन सर्ट पनि हेर्नुपर्छ टक्कले। हारबेतीले ड्रोनको लागि पुरै तयारीको लागि ड्रोन निकाल्दै हुनुहुन्छ। अब चाहिँ हामी उहाँले नै उडाउनुहुन्छ। ल रेडी गर्नु नि।
एकछिन है, यहाँ मिलाउनु परेन, रेडी मात्र गरेर हुन्छ, त्यति सजिलो भाँचिन्छ र फेरि बिजोग हुन्छ। ल अब म यहाँ टकन टुकुन पाठ पूजा जोड्छु, अनि त्यस पछाडि म उडाउँछु, अनि भेटौँ ल।
अहिले चाहिँ हारबेतीले ड्रोन उडाउने भनेर पुरै टेकअप पनि गरिसक्नुभयो। अब यहाँदेखि उडाउनुहुन्छ।
म ड्रोन उडाउनु आँटेको अब लु है।
आइया चाहिँ ड्रोन उडाउन तान्दै हुनुहुन्छ। माथि ड्रोन चाहिँ माथि छ। आज चाहिँ नुमाले दामी ड्रोन उडाएको छ है। सर्टहरू हेर्नुभयो होला होइन। टक्कले झार्नु, तल झार्नु, अर्कोले झार्छ। तान्नु तान्नु, यसले पल्लो हातले तान्छ। तान्यो तान्यो, लु झार्नु त।
झारो झारो झारो, यसरी पनि झार्नु सकिनेछ। हात त कामै नानी।
छैन होइन, यसको अब अलिकति आउँदैन किनभने पहिलोचोटि हो नि त होइन। अनि त्यही भएर सायद नेक्स्ट टाइम गऱ्यो भने योभन्दा पर्फेक्ट गर्छु होला।
नेक्स्ट टाइममा चाहिँ पर्फेक्टै हुन्छ जस्तो लाग्यो है।
यो मेरो पहिलोचोटि हो होइन।
धेरै राम्रो उडाउनु भयो नि। अनि
अनि त्यस पछाडि अब के भन्छ, फर्स्ट टाइम त सबैलाई गाह्रै हुन्छ होइन, तर पनि अब यतिको भयो। अब हेरौँ भिडियो चाहिँ कस्तो आएको छ ल।
ल अहिले चाहिँ हामी घुमी पनि सक्यौँ, अब फर्किन्छौँ होला यहाँदेखि।
अब ड्रोन सट पनि उडाइसकेँ मैले होइन। अब सब दामी, अब त्यस्तो राम्रो चाहिँ भएन होला किनभने पहिलोचोटि हो।
कस्तो भयो ड्रोन सट उडाउनु त?
अनि अब सबै गरिसक्यो, फोटोसोटो खिचिसक्यो। ड्रोन सट अब भरे च्यानलमा टक्क आउँछ, हेर्नु होला।
र झन् ड्रोन मात्रै झन्डै लडाउनु भयो होइन।
अबे झुटो पच्दैन मलाई, छैन भन्दै टाटा बाई बाई
भन्दै अब रात पनि पर्न आँट्यो, हामी पानी पनि पर्न आँटिसक्यो। भन्दै अब हामी चाहिँ यहाँबाट जान्छौँ होला। भन्दै Bye bye.
बाई।
के यो काफल टिपेर खाउँ? छैन नि तर।
ए बोर्डमा त कस्तो रहेछ
ल बाई बाई।
सेवारो नमस्ते, welcome to my YouTube channel, it's me Numa Limbu Harbeti होइन। अनि आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि ठ्याक्कै बालकृष्ण माङहिममा आइपुगेका छौँ। अब यहाँनिर यो धार्मिक स्थल छ, अनि यसलाई चाहिँ एउटा सानो कभर गर्ने भनेर ड्रोन सट हामी लिन आएको। अनि अब हामी ड्रोन चाहिँ कहाँबाट उडाउने भन्दाखेरि यता माथि छ। अनि हाम्रो क्यामेराम्यान चाहिँ अब अर्को भ्लगर हुनुहुन्छ, अब को हो त्यो चाहिँ आफै पत्ता लगाउनु। ब्याग पनि बोकिरहेको छु यहाँ। अनि यहाँनिर चाहिँ अब एकदम सिँढी नै सिँढी, सिँढी नै सिँढी बनाएको रहेछ। यो चाहिँ पुरानो बालकृष्ण मन्दिर रहेछ। अनि उकालो चढ्न गाह्रो हुने रहेछ,
सुन्दर छ होइन यो ठाउँ?
एकदम शीतल सही। अनि टक्क मौसमले चाहिँ अलिक साथ दिएको छैन क्या, thank you thank you thank you. त्यो पनि सेतो ठिकै हो सरस्वती मातालाई।
नगे नगे
अनि ठ्याक्क हामी चाहिँ अब यहाँ माथि गएर ड्रोन उडाउने, ड्रोन सट लिने, अनि भ्लग पनि बनाउने। अनि एकदम उकालो हिँड्न चाहिँ गाह्रो भयो क्या। यो चाहिँ यस्तो एकछिन उडेन उडेन,
उडेन।
किनभने यो हल्का घाम लागेको छैन नि त, त्यही भएर ओसियो छ क्या, उडेन। यहाँबाट चाहिँ हामी पारी के भन्छ
यो चाहिँ नौमी डाँडा, अनि यता
नौमी डाँडा, ठ्याक्कै तल खोला पनि देख्न सकिने रहेछ। अनि यता तल भनेको
तिल्के, यहाँ तल सिधै तिल्के हो, यहाँ तलतिर।
तिल्के हो। अनि पारी नौमी डाँडा, अनि ठ्याक्क तल सिमानामा चाहिँ खोला छ। अनि अब यतातिर हो भने चाहिँ पारी छत्तर देख्न सकिन्छ, तर अहिले चाहिँ धुमिरहेर। यता माथि चाहिँ अब डाँडा,
हामी चाहिँ ऊ डाँडा पुग्नु आँटेको, तर अलिक गलेर यहीँ पुग्दै भुत्तुकै भयो
हिँड्न नसकेको अवस्था। अब यताबाट के त
बिचबाट।
छैन बाटो, गुफा पनि छ कि क्या। गाइस फाइनली वाउ माथि आइपुगेको, पुरा स्याहा भयो। आमा यहाँदेखि तल लड्यो भने त नि मम्मी पापा भन्ने भन न हो, नसकिने रहेछ नि त यता।
यहाँबाट चाहिँ तमरको दृश्य पनि अवलोकन गर्न सकिन्छ, कोरिडोर पनि देख्न सकिन्छ।
कोरिडोर
पारी चाहिँ सिमरा तेह्रथुम जिल्ला परिहाल्यो, यता हात्ती पोखरी। यो रोड चाहिँ फिदिम
पास ए यासक टु धरान, धरान पनि त जोडिन्छ नि त यो बाटो।
यासोक रोड हो, धरान होइन। अनि यता नौमी डाँडा, यो चाहिँ निबु खोला पनि देखिन्छ। यता साइड चाहिँ लुम्फाबुङ हो, यो साइड चाहिँ लुम्फाबुङ पर्छ।
यासक चाहिँ माथि देख्दै हुनुहुन्छ, यता पर्छ। हामी चाहिँ ऊ माथि डाँडामा अघि पुगेर आएको होइन।
त्यहाँ पुगेर आएको, त्यहाँको ड्रोन सट लिइसक्यौँ अब यहाँबाट। तर आज चाहिँ यो एकदम मौसम क्लियर देखिन्थ्यो, तर अलिकति बादल अनि अलिकति पानी पर्ला पर्ला जस्तो छ नि त। अनि किनभने हिजो एकदम घाम लागेको थियो नि त। अनि हिजो 5वटा ड्यु खाएको, पाँचवटा है।
कसले दियो त्यो पनि मैले दिएको
हस्, धन्यवाद हजुर, हजुरलाई धेरै धेरै धन्यवाद छ त्यसको लागि।
भन्दै ल ड्रोन सट हानिहाल्यो भने जाउँ होला होइन, ढिलो हुन्छ भरे हामी कहाँ कहाँ पुग्नुपर्ने हुन्छ।
ओके ल बाई।
I can't stop thinking about you and me and how we used to be better. I can't stop thinking about you and wish it could have been better, better, better. Wish it could have been better, better. Wish it could have been better, better, better.
Finally Krishna के पो थियो, ए सरी बालकृष्ण माङहिमबाट चाहिँ हामी अब ड्रोन सट उडाइसकेको छौँ।
बालकृष्ण
अनि यहाँको दृश्यहरू सबै कलेक्सन गरिसकेका छौँ। अब बाँकी युट्युब च्यानलमा आउँछ। अब हामी घर जानलाई रेडी होइन।
अब घर जान्छु होला, तलतिर फोटो सोटो खिचेर
अब फोटो एक दुईवटा टिक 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 हान्नु पऱ्यो। अनि फोनमा नि चार्ज छैन नि त, अनि त्यसले गर्दाखेरि अब बाई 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 बाई। के
त्यस्तै अब गर्नुपर्छ। ड्रोन सट हान्दा हान्दा ब्याट्री नै जम्मै सक्यो।
कसले चार्ज गर्नु नजाने भए पो हुन्छ त। अनि चार्ज गर्नु छैन, खालि गर्लफ्रेन्डसँग कचु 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 टाइपिङ गर्यो।
तैँले चाहिँ बोले गर्लफ्रेन्ड त्यहाँ हावा कुरा चाहिँ नगर्नु ल।
अरे यार।